एमसिसीलाई लेखिएको पत्रबारे प्रचण्डको सचिवालयले दियो प्रष्टीकरण। रचनाले गाउँदा किन विवादमा पर्यो नबिर्से तिमीलाई। चीनबाट रासायनिक मल आयातको निर्णय अल्पत्र। मेलम्ची खानेपानी चक्रपथभित्र अझै 650 किलोमिटर पाइप बिछ्याउन बाँकी। प्रचण्डलाई बाबुरामको प्रश्न, भित्र खाओवाद बाहिर माओवाद। काठमाडौँमा सवारी साधनमा हट्यो जोरबिजोर। फागुन 1 गतेदेखि स्कुल खुल्ने। क्रिस्टियानो रोनाल्डो बने इन्स्टामा 400 मिलियन फलोवर्स हुने पहिलो व्यक्ति। काठमाडौँमा आजदेखि फाइजर खोपको दोस्रो मात्रा। फागुन 16 भित्र एमसिसी पारित गर्ने देउबा र प्रचण्डको प्रतिबद्धता। एमसिसीले पठायो धन्यवाद पत्र। सुनको मूल्य 100ले बढ्यो, चाँदीको कति? मनाङवासीले उपचारका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता। कोभिड खोप विरुद्धको आन्दोलन चर्किएपछि क्यानाडाको राजधानीमा संकटकाल घोषणा। कस्तो रहला आजको मौसम र रातिको मौसम सम्बन्धी पनि सम्पूर्ण जानकारी र दिनभरका ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका ताजा ताजा खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। हाम्रो समाचारलाई कहाँबाट हेर्दै हुनुहुन्छ उक्त कुराको पनि जानकारी गराउनुहोला र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा एमसिसीको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा पत्र लेखी 16 फागुनभित्र एमसिसी पारित गर्ने प्रतिबद्धता जनाएकोमा अमेरिकी सहयोग नियोग मुख्यालयले धन्यवाद ज्ञापन गरेको छ। गत 29 सेप्टेम्बर अर्थात् 13 असोज 5 महिनाभित्र 13 असोजमा 5 महिनाभित्र यो सम्झौता पारित गर्ने प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष प्रचण्डले लिखित प्रतिबद्धता जनाएकाले सो सम्झौता पारित हुनेमा आशावादी रहेको एमसिसी मुख्यालयको डिपार्टमेन्ट अफ कम्प्याक्ट अपरेसनकी उपाध्यक्ष फातिमा सुमारले खुलाएकी छन्। कान्तिपुर दैनिकसँग कुराकानी गर्दै उपाध्यक्ष सुमारले एमसिसी सम्झौता 16 फागुन अर्थात् 28 फेब्रुअरी 28 भित्र अनुमोदन गर्नुपर्ने अमेरिकी शर्तका बारेमा चर्चा भइरहेका बेला सुमारले यो समयमा प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै तोकेको बताएकी छन्। दर्शकवृन्द, लाखौं नेपाली जनताको जनचाहना विपरीत एमसिसी पास गर्न तम्सिरहेका हाम्रा नेताहरूलाई तपाईको सन्देश के छ? कृपया कमेन्ट बक्समा दबाब स्वरूप कमेन्ट गर्नुहोला। त्यसै गरी अब रचना रिमालको प्रसङ्ग। गायिका अन्जु पन्तको स्वर, विपिन किरणको शब्द तथा महेश खड्काको सङ्गीतमा तयार भएको गजल गीत नबिर्से तिमीलाई नपाए तिमीलाईको मेल भर्जन गायक जगदीश समालले गाए। दुवै भर्सनमा यो गजल एकदमै चर्चित पनि भयो। यो गजललाई दर्शक श्रोताले आज पनि उत्तिकै रुचाइरहेका छन्। तर यो गजल गीत करिब 1.5 दशकपछि गायिका रचना रिमालको स्वरमा पुनः रेकर्ड गरेर सार्वजनिक हुँदा पनि विरोधका स्वरहरू प्रशस्तै सुनिएका छन्। एउटा सुपरहिट गजल गीतलाई गीतकार विपिन किरणले चर्चामा आउनकै लागि सार्वजनिक गरेको भन्दै आलोचना भइरहेको छ। त्यस्तै रचनाले पनि गीतको मर्म अनुसार गाउन नसकेको टिप्पणी भएको छ। सङ्गीतकार सुरेश अधिकारीले रचनाको स्वरमा तयार भएको गीतलाई कभर गीत मात्र भनेर सार्वजनिक गरिदिएको भए पनि आफूलाई खासै आपत्ति नहुने बताएका छन्। उनले अगाडि भने, हुबहु ट्र्याक र शब्दमा अफिसियल गीत भनेर सार्वजनिक हुँदा ओरिजिनल गायिकालाई अन्याय भयो कि भन्ने मेरो भनाइ हो। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा चाहिँ के छ? कृपया कमेन्ट बक्समा सबैजनाले आफ्नो विचार व्यक्त गर्नुहोला। त्यसै गरी अब हिउँको प्रसङ्ग। चन्द्रगिरीमा हिउँ खेल्न गएका 5 जना हराएपछि उद्धार गरिएको छ। महानगरीय प्रहरी वृत्त थानकोटले हराइरहेका एकै परिवारका 5 जनालाई गए राति उद्धार गरेको हो। चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 महादेव स्थानका उनीहरू आइतबार हिउँ खेल्न गएका थिए। बेलुकीसम्म पनि घर नफर्केपछि उनीहरूको खोजी गरिएको थियो। 5 जना हराइरहेको भन्ने खबर प्रहरीलाई आइतबार बेलुकी 8:30 खबर भएको थियो। त्यसपछि प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डे र महानगरीय प्रहरी कार्यालय भृकुटी मण्डपबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा विपद व्यवस्थापन गुल्म सामाखुसी स्थित 37 जना प्रहरी टोलीले हिउँ खेल्न जाँदा हराइरहेको खोजी गरेको थियो। 5 घण्टा खोजेपछि उनीहरूलाई चन्द्रगिरी जङ्गलबाट राति 1:15 जाँदा फेला पारिएको प्रहरीले जनाएको छ।
त्यसैगरी अब नयाँ सूचना जारी भएको प्रसङ्ग। काठमाडौँ उपत्यकामा सोमबारदेखि जोड बिजोड प्रणाली हटेको छ। साथै फागुन 1 गतेदेखि भौतिक उपस्थितिमै विद्यालयहरू सञ्चालनमा आउने भएका छन्। कोभिड-19 सङ्कट समन्वय केन्द्र सीसीएमसीको सिफारिस अनुसार उपत्यकाका तिनै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको प्रशासन कार्यालयले आइतबार मध्यराती सवारी साधनमा जोर बिजोड हटाउने निर्णय गरेको हो। फागुन 1 गतेदेखि स्कुल, कलेज, ट्युसन सेन्टर लगायतका शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्न सकिनेछ, तर 12 वर्ष पुरा नभएका विद्यार्थीहरूको हकमा स्थानीय तहको समन्वयमा आलो पालो वा सिफ्ट प्रणालीमा कक्षा सञ्चालनको व्यवस्था मिलाउनु पर्ने भनिएको छ। सबै परीक्षाहरू जेड आकारमा फागुन 1 गतेदेखि सञ्चालन गर्न सकिने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै कोरोनाको रोकथाम, नियन्त्रण र उपचार र आम नागरिकले जनस्वास्थ्यको पूर्ण रूपमा पालना गर्नुपर्ने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने, घर बाहिर निस्किँदा अनिवार्य रूपमा खोप कार्ड मोबाइलमा भए पनि राख्नुपर्नेछ। त्यस्तै विदेशबाट नेपाल आउँदा कोरोनाको कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूको नेगेटिभ रिपोर्ट भए तापनि कम्तीमा 5 दिन अनिवार्य होम क्वारेन्टिनमा बस्नुपर्ने काठमाडौँ प्रशासनले जनाएको छ। त्यस्तै सरकारी कार्यालय, व्यावसायिक स्थलहरूमा मास्कको अनिवार्य प्रयोग गर्नुपर्नेछ। मास्क नलगाई आएमा व्यवस्थापकले 500 रुपियाँ लिई मास्क उपलब्ध गराउन सूचनामा उल्लेख गरिएको छ। साथै मास्क नलगाउनेलाई कार्यालय र पसलमा प्रवेश निषेध गर्न पनि प्रशासनले आग्रह गरेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। काठमाडौँको चक्रपथ भित्रका क्षेत्रमा अझै करिब 650 किलोमिटर सडकमा पानीको पाइप बिछ्याउन बाँकी रहेको देखिएको छ। काठमाडौँमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण गर्न नयाँ पाइप बिछ्याउने परियोजना अन्तर्गत निर्माणाधीन 800 किलोमिटर क्षेत्रको काममा करिब 150 किलोमिटर क्षेत्रको काम भएको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको आयोजनामा कार्यान्वयन निर्देशनालयका प्रवक्ता उज्जवल प्रजापतिका अनुसार काठमाडौँ महानगरपालिका र सडक विभागसँग क्रमैसँग सडक खन्ने अनुमति लिएर काम भइरहेको छ। अहिले धुम्बाराई, महाराजगञ्ज, सामाखुसी, नयाँ बजार, कलङ्की, कालीमाटी लगायतको क्षेत्रमा पाइप बिछ्याउन ठेक्का लागेर काम भइरहेको छ। सो क्षेत्रमा करिब 150 किलोमिटरमा पाइप बिछ्याउने काम सकिएको र 650 किलोमिटर क्षेत्रमा काम गर्न बाँकी रहेको प्रवक्ता प्रजापतिले हामीलाई बताएका छन्। त्यसैगरी मल आयातको प्रसङ्ग। चिनिया अवरोधका कारण 1,13,000 मेट्रिक टन रासायनिक मल आयात प्रक्रिया अवरुद्ध भएको कृषि सामग्री कम्पनीले जनाएको छ। 5 महिना अघि नै ठेक्का प्रक्रिया सकिएको उक्त मल आज भोलि नै नेपाल भित्रिसक्नुपर्नेमा चीनको कारण अन्यलमा फँसेको कम्पनीले जनाएको छ। मल निर्यात रोक्ने चिनिया नीतिका कारण 50,000 मेट्रिक टन युरिया र 63,535 मेट्रिक टन डिएपी मल आयात अल्पत्र परेको कम्पनीका निमित्त प्रबन्ध सञ्चालक राजेन्द्र कार्कीले बताएका छन्। ठेकेदारले मल आयात गर्न ठेक्का पाए चिनिया कम्पनीले मल दिन्छु भन्ने निदो गर्यो, तर अहिले सरकारी नीति भन्दै मल दिएनन्। कार्की भन्छन्, सरकारी तहबाट गरिएको कूटनीतिक प्रयास पनि सफल भएको छैन। त्यसै गरी अब अर्को समाचार। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसिसी परियोजनामा थप गिजोलिए परिणाम गम्भीर हुन सक्ने चेतावनी दिएका छन्। उनले नेपाली राजनीतिमा माछादेखि भित्र हात र सर्पदेखि बाहिर हात गर्ने प्रविधि हाबी भएको बताउँदै अति भए क्षति हुने टिप्पणी गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग लक्षित गर्दै बाबुरामले दुई जिब्रे प्रविधिबाट मुक्त नभएसम्म देश नबन्ने पनि बताएका छन्। उनले भित्रभित्र राष्ट्रघात, बाहिर बाहिर राष्ट्रवाद देखाउन तछाड मछाड भइरहेको पनि बताएका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसिसी परियोजना थप गिजोलिए परिणाम गम्भीर हुन सक्ने चेतावनी दिएका छन्। उनले नेपाली राजनीतिमा माछादेखि भित्र हात र सर्पदेखि बाहिर हात गर्ने प्रविधि हाबी भएको बताउँदै अति भए क्षति हुने टिप्पणी गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डतर्फ लक्षित गर्दै बाबुरामले दुई जिब्रे प्रविधिबाट मुक्त नभएसम्म देश नबन्ने पनि बताएका छन्। उनले भित्रभित्र राष्ट्रघात, बाहिर बाहिर राष्ट्रवाद देखाउन तछाड मछाड भइरहेको पनि बताएका हुन्। त्यसै गरी अब आजको अर्को समाचार। काठमाडौँ महानगरपालिका भित्रका विद्यार्थीहरूलाई आजबाट कोरोना विरुद्धको फाइजर खोपको दोस्रो मात्रा दिइँदैछ। फाइजर खोपको पहिलो मात्रा लगाएको 3 हप्ता पुगेका 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई आजदेखि फागुन 5 गतेसम्म दोस्रो मात्रा दिन लागि हो। काठमाडौँ महानगरपालिकाका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले तोकिएका खोप केन्द्रमा बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म खोप दिइनेछ। वडास्थित सामुदायिक सहरी स्वास्थ्य क्लिनिकमा सम्पर्क गरी पूर्ववत खोप केन्द्र तोकिएका विद्यालयहरूमा गई खोप लगाउन काठमाडौँ महानगरपालिकाले जनाएको छ। त्यसै गरी अब अर्को समाचार। म्यान्चेस्टर युनाइटेडका व्यावसायिक फुटबल खेल्ने पोर्चुगिज फुटबलर स्टार क्रिस्टियानो रोनाल्डोलाई इन्स्टाग्राममा 400 मिलियनले फलो गरेका छन्।
रोनाल्डो इन्स्टाग्राममा 400 मिलियन फलोवर्स हुने पहिलो व्यक्ति बनेका छन्। उनले आफ्नो 37औं जन्मदिन मनाएको भोलिपल्ट नै अर्को उपलब्धि पाएका हुन्। इन्स्टाग्राममा 3242 पोस्ट गरेका रोनाल्डोको पोस्टमा औसत 10 मिलियन लाइक हुने गर्छ। उनले जम्मा 500 जनालाई मात्र फलो गरेका छन्। इन्स्टाग्राममा सर्वाधिक फलोवर्स हुनेको दोस्रो नम्बरमा काइली जेनर छन्। उनको 308 मिलियन फलोवर्स छ। त्यस्तै अर्का football star Lionel Messi 306 million follower सहित तेस्रो स्थानमा रहेका छन्। त्यसैगरी अब सुन चाँदीको भाव सम्बन्धी जानकारी। साताको दोस्रो कारोबारको दिन सोमबार आज नेपाली बजारमा सुनको भाव प्रति तोला 100 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको भाव तोलाको 92,600 रुपियाँमा कायम भएको छ। आइतबार छापावाला सुन तोलाको 92,500 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुनको भाव तोलामा 92,100 रुपियाँ निर्धारण भएको छ। चाँदीको मूल्य प्रति तोलामा 500 रुपियाँले बढेको छ। शुक्रबार 1,250 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोलामा 1,255 रुपियाँ निर्धारण भएको छ। त्यसैगरी अब संकटकाल घोषणाको प्रसङ्ग। कोरोना विरुद्धको खोप अनिवार्य गरिएको विरोधमा ट्रक चालकहरूले सुरु गरेको आन्दोलन चर्किएपछि क्यानाडाको राजधानी ओटावामा संकटकाल घोषणा गरिएको छ। ओटावाका मेयरले सहर नियन्त्रण बाहिर रहेकाले पुरानै अवस्थामा फर्काउन संकटकाल लगाइएको बताएका छन्। सुरुमा ट्रक चालकहरूले थालेको आन्दोलनमा अन्य व्यक्तिहरूले पनि साथ दिएपछि क्यानाडाको राजधानी सहर ठप्प जस्तै भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आन्दोलनकारीहरूले सडकमा ट्रक तेर्स्याएर टेन्ट राखेर यातायात अवरुद्ध गराएका छन्। आन्दोलनको क्रममा हिंसा र दुर्व्यवहार भएको भन्दै उजुरी दिन पनि पछि परेका छैनन्। क्यानाडा सरकारले यही जनवरी 15 तारिकमा कोरोना विरुद्धको खोप सम्बन्धी निर्णय गर्दै खोप नलगाएका क्यानेडियन ट्रक चालकहरूले अमेरिका क्यानाडा सीमा वारपार गर्न खोप लगाएको हुनुपर्ने आदेश जारी गरेको थियो। त्यसैगरी भयो एमसिसीकै प्रसङ्ग। आइतबार साँझ प्रष्टीकरण जारी गर्दै प्रचण्डको सचिवालयले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति र प्रचण्डले पठाएको पत्रको विषयलाई धेरै उछाल्न जरुरी नभएको बताएको छ। वस्तुगत अवस्थालाई मध्यनजर गर्दै राष्ट्रहितलाई केन्द्रमा राखेर नेतृत्वले गरेको कूटनैतिक पहललाई गलत रूपमा व्याख्या गर्नु अनावश्यक रूपमा उछाल्नुको कुनै अर्थ छैन, प्रष्टीकरणमा भनिएको छ। हामीले देश र जनताको हितलाई सर्वोपरि ठानी आफ्नो पार्टीका धारणा स्पष्ट गर्दै आएका छौँ। प्रचण्डको सचिवालयले परिमार्जन बिना एमसिसी पारित गर्न नहुनेमा आफ्नो पार्टी दृढ समेत रहेको उल्लेख गरेको छ। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। देशभर आजको मौसममा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 का पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना देखिएको मौसमविदले जनाएका छन्। अहिले बिहान देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। आज राति प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा मौसम आंशिक बदली रहने पूर्वानुमान महाशाखाले गरेको छ। प्रदेश नम्बर 1 का पहाडी भूभागका एक वा दुई स्थानमा राति पनि हल्का वर्षाको सम्भावना देखिएको छ। नेपालमा हाल पश्चिमी वायुको सामान्य प्रभाव रहेको महाशाखाले जनाएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।